नमस्कार बुवा आमा दिदी बहिनी दाजुभाइ, यहाँहरूलाई स्वस्थानी परमेश्वरी देवीको कथा श्रवण गराउँदै जाँदाखेरिमा 22औं अध्याय हामीले हिजो श्रवण गराएका थियौँ भने आज फेरि हामी 23औं अध्याय त्रयोविंशोध्याय श्रवण गराउनेछौँ। आउनुहोस्, ढिला नगरी हातमा चन्दन अक्षता फुल लिएर सर्वप्रथम मन्त्र पुष्पाञ्जली गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर दर्शन गर्नु। र आउनुहोस् अब 23औं अध्याय कथा श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खाना दिन्छु भने यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडो उगारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषिहरू आएका छन्, उनलाई खाना दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खाना दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले परम आनन्द मान्दै पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनी हिँडेछन्, म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारू भनी पिरुका उठाउँदा उनीहरूले छाडेर गएका 7वटा सुनको कौडादेखि त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्तले गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने घरमा कोही नहुनाले खाट चर्खा उइटा धनु आदि राखेर स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लागेर बिछौना इट्टा चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेको गोमालाई देखेर, हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। गोमा ब्राह्मणीले भने, हे बालकहरू हो, सप्तऋषिहरू आई स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिए गएको हुनाले सोही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ गराएको होइन, मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएको पनि छैन, सुन्ने कोही नहुनाले ओछ्यान चर्खा इट्टा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लगेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे, जे जति सक्यो लगिदिन्थे। त्यसो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाइन लाग्यो। गोमालाई पनि अन्य द्रव्य हुँदै गयो। त्यसै गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ पात्र लिई स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुरूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर, फेरि मेरो पुत्र नवराज मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य अन्त नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती स्वस्थानी परमेश्वरी हजुरलाई कोटी कोटी नमस्कार। यसरी महादेवको पनि स्तुति गरी अर्घ्य दिइन्, दण्डवत गणिन्। प्रसाद झिकी 800 रोटी, 800 रोटी।
बेली पुष्प पान अक्षता कुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनेर परसारिन्। 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागरण बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुगे। बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोरोको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाका लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँची लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भने रुखमुनि गएर हेरे हाडखोड रहेछ। त्यो बटुली गङ्गा नदीमा प्रवाह गरे अनि दशगात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि यस्तो मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्यायौ, एक्लै छाडी कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि त्यहीँ लैजाऊ, तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा रहनिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्, यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि म नमर्ने को छ? एक दिन सबैले मर्नुपर्दछ। अब तपाईँले मेरो मुख हेर्नुपर्दछ। तपाईँकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईँ कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला। फेरि तपाईँ यस बेला नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प धूप चन्दन सुगन्ध आइरहेछ। के एक पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति भनेर सुनि गोमाले अधैर्य गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला भनेर खानेकुरा खा भनी खाना दिइन्। खाइसकेपछि तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए, तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिए। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया मानी स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर गएका छन्। उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिटो आइपुगोस् भनी मेरो कष्ट दरिद्रता नाश होस् भनेर परमेश्वरीको व्रत पूजा गरी जागरण बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस श्लोकमा सुख सम्पत्ति पाई अत्यन्त मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो। नवराजले भने, हे माता, म गण्डकी गङ्गा स्नान गरेर आउँछु भनी गए। गण्डकी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गा तटबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ, वरदान ल्याऊ। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। त त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ, राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करौ माला स्थिता तिमालाधरौ दैव द्वारवती श्मशान निलयौ नागारिहो मृगो वाहनौ द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। हे हरि, हातमा शङ्ख र कपाल खोपडी लिने, वनमाला र अस्थिमाला धारण गर्ने दिव्य रूप भएका श्मशान र द्वारकामा बस्ने वृषभ साँडे र गरुड वाहन हुने दुई नेत्र भएका बलि र दक्षको यज्ञ मथन गर्ने श्रीवत्स गङ्गाले सुशोभित हुने पार्वती लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्, ममाथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु भन्ने सोचेर नमस्कार गरेँ। त्यसपछिबाट देवराज इन्द्रभन्दा पनि तेजिलो भइरहेकी छु। यति महतारीले भनेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई। हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, मेरो पुत्र चाँडै आइपुगोस् भनेर परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लौ ल्याऊ, स्वस्थानी परमेश्वरीको सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर स्वस्थानी परमेश्वरीको प्रसाद 8 8 गर्ने र राखेको सगुन समेत दिइन्। तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भयो भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देशको राजा बनी हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रत कथायं गोमा स्वस्थानी व्रतकृत वर्णनं नाम त्रयो विंशोध्याय 23औं अध्याय समाप्तः। जय बोलो श्री स्वस्थानी माताको जय हो।
आउनुहोस्, अब कथा श्रवण गरिसकेपछि अन्तिममा मन्त्र पुष्पाञ्जली लिऊँ। ओम उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युत शङ्करा प्रभृतिवरे देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत भनेर दर्शन गर्नु। जय बोलिए श्री स्वस्थानी माता।